हेलो एभ्रिवान, आज चाहिँ हामी रेसनल एक्सप्रेसनको चाहिँ इक्जाम्पल नम्बर 4 गर्न गइरहेका छौँ। अब यो एक्सप्रेसन सल्भ गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यो डिनोमिनेटरको जुन एक्सप्रेसन छ नि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, मिडल टर्म स्प्लिट गरेर चाहिँ हामीले के गर्नुपर्छ, दुईवटा टर्ममा चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ अब हामीले के गर्छौँ, यसलाई मिडल टर्म स्प्लिट गर्न कोसिस गर्छौँ। अब यो दुईवटा मल्टिप्लाई गर्दा र यो त्यहाँ दुईवटा नम्बर आएको नम्बर चाहिँ योसँग जोड्दाखेरि चाहिँ सेम आउनु पर्ने एउटा नम्बर हुनुपर्छ। भनेपछि यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ प्लस छ भने यहाँ दुईवटा नम्बर यस्तो चाहियो जुन जोड्दा 5 आओस् अनि जुनलाई चाहिँ मल्टिप्लाई गर्दा चाहिँ के आओस्, 6 आओस् है त। भनेपछि के हुन्छ, 3 प्लस 2, 3 प्लस 2 गर्दा 5 आयो, 3 2 चाहिँ 6 आयो। यसो गरेर चाहिँ प्लस यसलाई 6 यसरी लेख्न सक्छौँ। सिमिलरली यो पनि हामी के गर्छौँ, त्यसरी नै त्यसै गर्छौँ है त। जस्तो एक्स स्क्वायर अब माइनस एज it is छ भनेपछि यहाँ प्लस छ भनेपछि 2 प्लस 1 गऱ्यो भने 3 आउँछ, 2 इन्टु 1 गऱ्यो भने 3 आउँछ होइन। एक्स 2 प्लस 1 गऱ्यो भने 3 आउँछ, प्लस 2, त्यसै गरेर 2 अपन यतापट्टि के हुन्छ एक्स स्क्वायर माइनस अनि त्यसपछि कति एक्स अनि यहाँ कति प्लस, यहाँ प्लस छ भने चाहिँ यहाँ प्लस गर्नुपर्छ। यहाँ दुईवटा कुन कुन नम्बर प्लस गऱ्यो भने चाहिँ 8 आउँछ त भनेर चाहिँ हामी यसो हेर्दाखेरि चाहिँ के भन्छ, के भेट्यौँ हामीले, 5 र 3 गर्दाखेरि चाहिँ हामीले के पायौँ, 8 पायौँ। अब यसलाई खोल्ने है त, x square minus 3x minus 2x bracket खोल्दाखेरि के भयो, यो प्लस चाहिँ माइनस गयो, plus 6 plus 1 by x square minus 2x minus x minus plus minus plus 2 है, plus 2 upon x square minus 5x minus 3x plus 15। अब भइसकेपछि चाहिँ हामीले के गर्छौँ, अब दुई दुईवटा टर्मबाट चाहिँ हामीले केही कमन खोज्छौँ अनि त्यो कमनलाई चाहिँ हामीले के गर्छौँ, कमन लिन कोसिस गर्छौँ है त। जस्तो यो दुइटामा हामीले के कमन देख्यौँ, एक्स कमन देख्यौँ। एक्स कमन भएपछि हामीसँग के भयो, यहाँ बाँकी एक्स माइनस 3। मैले के देखेँ, यो दुइटामा कमन 2 देखेँ भनेपछि मैले माइनस 2 कमन लेखेँ। माइनस 2 कमन लेख्दाखेरि बाँकी एक्स रह्यो। अब यहाँ प्लस छ, प्लस भएपछि चाहिँ यहाँ माइनस गर्नु पऱ्यो किनकि माइनस माइनस प्लस हो, माइनस माइनस प्लस। यदि हामीले यहाँ प्लसै गरेर भए के हुन्थ्यो, प्लस यहाँ प्लस यहाँ माइनस के हुन्थ्यो, यहाँ माइनस हुनुपर्थ्यो नि त, तर यहाँ माइनस छैन, यहाँ प्लस छ। त्यो भइसकेपछि चाहिँ माइनस माइनस चाहिँ के हुन्छ, प्लस हुन्छ। त्यही भएर यसो गरेको इन्टु 3 गर्दाखेरि चाहिँ 3 2 जा 6 भयो है त। प्लस 1 बाई अब यताबाट फेरि म एक्स कमन तानेँ, एक्स माइनस 2 माइनस मैले फेरि 1 कमन तानेँ किनकि यहाँ त यतातिर एक्स पनि छैन, मैले एक्स तानौँ भने अनि त्यसपछि यतापट्टि टूले मल्टिपल दुईवटाले जाने खालको नम्बर नै छैन, भनेपछि कुनै पनि छैन भने एक्स 1 कमन ताने, 1 कमन तानेपछि एक्स माइनस के भयो, 2 भयो। सिमिलरली त्यसै गरेर हेर्दाखेरि चाहिँ एक्स कमन तान्यो भने x minus 5 minus 3 common तान्यो भने चाहिँ एक्स माइनस के भयो, 5 भयो। अब चाहिँ यहाँ के गर्छौँ भन्दा जुन जुन कमन आयो त्यसलाई एउटा टर्म लेख्छौँ अनि रिमेनिङ जुन छ त्यसलाई अर्को टर्म लेख्छौँ है त। 1 by x minus 3 x minus 2 plus 1 by x minus 1 x minus 2 plus 2 by sorry, अब कमन भनेको कुन चाहिँ एक्स माइनस 5 छ, दुईवटा कमन छ, त्यो दुईवटा यो छ नि कमन, त्यसलाई एउटा लेख्ने, बाँकी रहेको के छ एक्स माइनस 3, त्यो चाहिँ यसरी लेख्ने है त। अब चाहिँ हामीले के गर्छौँ भन्दा ओभरअलको एलसिएम लिन्छौँ। ओभरअलको एलसिएम भनेको के हो, एक्स माइनस 3 त एउटा हुनै पऱ्यो सुरुको मानौँ, अनि यो एक्स माइनस 2 नै हुनै पऱ्यो। अब यहाँ के छ, एक्स माइनस 1 यहाँ छ त दुइटामा छैन भनेपछि यो पनि कमन हुन्छ। एक्स माइनस 2 अलरेडी छ, त्यो यो लेख्नु परेन, रिपिट भएको लेखिँदैन। अनि त्यसपछि एक्स माइनस 5 छ छैन भनेपछि मैले एक्स माइनस 5 पनि एलसिएम तान्नु पऱ्यो। अनि x minus 3 x minus 3 already छ, त्यही भएर चाहिँ यति चाहिँ कमन एलसिएम भयो भनेको है। जस्तो के भन्छ 3 4 अनि त्यसपछि 2 भयो भने के गरिन्छ हामीले 2 हेरौँ न, जस्तो यहाँ पनि छ यहाँ पनि छ भनेपछि 3 अनि 2 2 जा 4 2 1 जा 2 भयो नि। कमन भएकोलाई एउटा मात्रै गऱ्यौँ नि त हामीले। अनि अब अर्को के भयो, 3 कमन छैन, 3 नै भयो। अनि त्यसपछि अब 2 यो नि जाँदैन, जे नगएपछि यो पनि लेख्नु पऱ्यो यो पनि लेख्नु पऱ्यो, त्यस्तै के। अब त्यसपछि अब यो एक्स माइनस 1 गएन, त्यही भएर यो पनि चाहियो। एक्स माइनस 5 छैन गएन त्यो नि, त्यही भएर यो पनि चाहियो, त्यसरी चाहिँ गरिन्छ है त। अनि अब त्यसपछि हाम्रो के छ, x minus 3 x minus 2 x minus 3 x minus 2 नभएको भनेको यो हो, नभएको दुईवटा एक्स माइनस 1 छैन र एक्स माइनस 5 छैन, प्लस 1 है त, plus 1 x minus 1 x minus 2 x minus 1 x minus 2 भनेपछि नभएको एक्स माइनस 3 र एक्स माइनस 5, एक्स माइनस 3 र एक्स माइनस 5 चाहिँ के छ छैन। सिमिलरली यतापट्टि के छ 2 एक्स माइनस 5 यहाँ छ, एक्स माइनस 3 यहाँ छ भनेपछि यो बिचको दुईवटा रहेनछ, एक्स माइनस 2 र एक्स माइनस 1 चाहिँ रहेनछ। अब चाहिँ हामीले यसलाई के गर्छौँ, खोलिदिन्छौँ है। खोल्दाखेरि चाहिँ के हुन्छ, x square minus 5x minus x plus 5 यो खोलियो पुरै, Plus x square minus 5x minus 3x plus 15। यो माइनस माइनस के हुन्छ? प्लस हुन्छ है। यो एक्सले यसलाई एकचोटि एक्स गर्यो, यो एक्सले फेरि फाइभलाई गर्यो, x into x x square, x into minus 5 minus 5x, अनि त्यसपछि minus 3 into x minus 3x, minus 3 into minus 5 15 है, 15 है, प्लस 15। अनि त्यसपछि टूलाई मैले एकछिन एज it is राखेँ, x square minus x minus x minus 2x plus 2 चाहिँ त्यो यति चाहिँ भयो। अनि त यतापट्टि के भन्छ? X minus 3 x minus 2 x minus 1 अनि एक्स माइनस के भयो? फाइभ भयो होइन। अनि त्यसपछि चाहिँ अब हामी के गर्छौँ भन्दा अब यिनीहरूलाई चाहिँ हामी सल्भ गर्न कोसिस गर्छौँ। यहाँ बोर्डमा पुगेन, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ थोरै रब गर्छु, मेट्छु ल है त। अब यसलाई चाहिँ हामीले के काट्न सकिन्छ भने काट्ने, काट्न सकिँदैन भने चाहिँ ठिक छ। ल पहिला चाहिँ यसलाई हामी के गर्छौँ? X square minus minus 5 minus 1 भनेपछि minus 6x plus 5 plus x square minus 5 minus 3 minus 8x अनि प्लस 15 प्लस 15। अब फेरि अब यो टूले मल्टिप्लाई गर्नु पऱ्यो, टु एक्स स्क्वायर माइनस यो minus x minus two x भनेको माइनस थ्री एक्स हुन्छ, थ्री टू चाहिँ सिक्स, माइनस सिक्स एक्स प्लस के भन्छ? फोर हुन्छ। अनि तलको चाहिँ के गर्नु पऱ्यो? फेरि एज it is सार्नु पऱ्यो है त। एज it is के छ? X minus 1 x minus 2 x minus 3 अनि एक्स माइनस के छ? फाइभ छ होइन। अब त्यसपछि चाहिँ हामी अब फेरि के गर्छौँ, हेरौँ है त, x x x two x two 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 x two x four x square होइन। अनि त्यसपछि अब six minus six minus six minus 12 minus 12 minus 8 भनेको चाहिँ माइनस ट्वेन्टी एक्स है। अनि त्यसपछि अब आउँछ नम्बरहरू मात्र, कन्सटेन्टहरू मात्र है त। एउटा फाइभ 15 कति भयो? 20, 20 plus 4 24 upon हाम्रो के छ? X minus 1 x minus 2 x minus 3 x minus 5 चाहिँ एज it is छँदैछ है त। अब यसलाई चाहिँ अब फेरि हामी के गर्छौँ, यसलाई हामी अब के गर्छौँ? फोर कमन लिन्छौँ है त। फोर कमन लियो भने चाहिँ x minus 5x plus 6 भयो, अपन के भन्छ? X minus 1 x minus 2 x minus 3 x minus 5 भयो। अझै मेरो एक्स माइनस फाइभ भयो। माथिकोलाई फेरि के गर्न सक्यो? मिडल टर्म स्प्लिट गर्न सक्यो। त्यो भइसकेपछि के हुन्छ? मिडल टर्म स्प्लिट गर्ने x square minus 2 plus 3 x plus 6 upon x minus 1 x minus 2 x minus 3 अनि के हुन्छ? एक्स माइनस फाइभ। ल हेर त, अब फोर त बाहिरको भइहाल्यो, एक्स स्क्वायर माइनस अब two x minus three x plus six खोल्दाखेरि चाहिँ के हुन्छ? एक्स माइनस वान होइन, x minus 2 x minus 3 x minus 5। अब फेरि यसलाई चाहिँ के गर्नु पऱ्यो? एक्स कमन तान दिनु पऱ्यो, एक्स माइनस टू, म थ्री कमन तानेँ, एक्स माइनस टू होइन, अनि फेरि तलको त एक्स माइनस वान है, x minus 2 x minus 3 x minus 5 है। यसलाई अझै यता देखाएँ त मैले। अब यो फोर त एज it is यहीँ छँदैछ। अब कमन भएको एउटा टर्म एक्स माइनस टू, रिमेनिङ भएको एउटा टर्म एक्स माइनस थ्री, तल के छ? X minus 1 x minus 2 x minus 3 अनि एक्स माइनस के छ? फाइभ छ। यसो हेर्दाखेरि चाहिँ यो मल्टिप्लाईमा x minus 2 x minus 2 काट्यो, x minus 3 x minus 3 पनि काट्यो, भनेपछि हाम्रो एन्सर के हो? फोर मात्र बाँकी रह्यो माथि, तल चाहिँ एक्स माइनस वान अनि एक्स माइनस फाइभ चाहिँ बाँकी रह्यो। यो चाहिँ हाम्रो के भयो? सोल्युसन भयो। हस्, thank you.